राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको 2008औं जन्म जयन्तीको अवसरमा तनहुँ सेवा समाज युएले गुगल मिट अनलाइन मार्फत खुला रचनावाचक समारोह गरी भानु जयन्ती मनाएको थियो। उक्त कार्यक्रममा 16 जना स्रष्टाहरू सहभागी हुनुभएको थियो, जसमध्ये उत्कृष्ट 3 जनाहरूलाई उत्कृष्ट 3 पढ्नु सफल हुनुभएका स्रष्टाहरूलाई पुरस्कृत गरिएको थियो। पुरस्कृत स्रष्टाहरूलाई आयोजकद्वारा पुरस्कार प्रदान गरिएको थियो। त्यसै गरी साथै सहभागी सम्पूर्णलाई प्रमाणपत्र प्रदान गरिएको थियो। 2 नम्बरमा रहेको छ तनहुँ सेवा समाज युएले 10 सेप्टेम्बर 2021 शुक्रबारको दिन महिलाहरूको महान पर्व हरितालिका तीज र संस्थाको तेस्रो वार्षिक उत्सव ध्वज क्रुजमा सम्पन्न गरिएको थियो। कार्यक्रमलाई सफल पार्नका निम्ति विभिन्न पदमा रहेर योगदान दिनुहुने सम्पूर्ण महान मनकारी पदाधिकारीज्यूहरूलाई स्वस्फूर्त सहयोग गर्नुभएको थियो। सो कार्यक्रमलाई विभिन्न पुरस्कार र गिफ्ट भाउचरहरू प्रदान गरिएको थियो। कार्यक्रममा उपस्थित हुने पाहुनाहरूलाई समाजको लोगो अङ्कित कप, मायाको चिन्ह स्वरूप उपहार प्रदान गरिएको थियो। त्यसै गरी 3 नम्बरमा रहेको छ कार्यक्रमतर्फ मिति 2028 अक्टोबर 2021 तनहुँ जिल्लाबाट प्रतिनिधित्व गर्दै नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री जस्तो माननीय पदमा गर्मे पदमा पदसीन भएर देश एवं जनताको सेवामा माननीय श्री कृष्ण कुमार श्रेष्ठ किसानज्यूको युएमा कार्यरत सम्पूर्ण तनहुँवासीहरूको साझा संस्था तनहुँ सेवा समाज युएको तर्फबाट दुबईको सिल्भर स्पुन बर्दुबईमा अन्तर्क्रिया भेटघाट तथा सम्मान कार्यक्रम गरिएको थियो।
म्याडम नमस्ते, बसौँ अगाडि बसौँ, होइन अगाडि बसौँ, अगाडि बसौँ, अगाडि उतै आउनु सर, अगाडि बसौँ।
त्यसै गरी 4 नम्बरमा रहेको छ मिति 19 डिसेम्बर 2021मा युए भ्रमणमा रहनुभएका तनहुँका पत्रकारहरू नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य श्री प्रदीप काफ्लेज्यू, नेपाल पत्रकार महासङ्घ तनहुँका शाखाका अध्यक्ष श्री उज्जवल श्रेष्ठज्यू र पत्रकार महासङ्घ गण्डकी प्रदेशका कोषाध्यक्ष श्री राजेन्द्र न्यौपानेज्यूसँग तनहुँ सेवा समाजले कोसेली रेस्टुरेन्ट बर्दुबईमा सम्मान तथा भेटघाट कार्यक्रम सम्पन्न गरिएको थियो। 5 नम्बरमा रहेको छ मिति 17 जुलाई 2022मा तनहुँ सेवा समाज युएले 209औं भानु जयन्ती मनाएको थियो। युएमा खुल्ला रचनावाचक समारोह 2022 को आयोजना गरी भानु जयन्ती मनाएका हुन्। कार्यक्रममा युएमा रहेका साहित्यकर्मी, कवि र सर्जकहरूले आफ्नो सृजनाहरू वाचन गरेका थिए। त्यसै क्रममा सांस्कृतिक कार्यक्रमका निम्ति युए आउनुभएकी तनहुँकी चेली तथा गायकी प्रीति आलेज्यूलाई ज्यू लगायतका टिमलाई गौशाला उडाई सम्मान गरेको थियो। यो रह्यो कार्यक्रमतर्फ। त्यसै गरी म खेलकुदतर्फ तनहुँ सेवा समाजले खेलकुदतर्फ गरेको खेलकुदतर्फ भन्न गए।
ताली बजाएर स्वागत गरिदिउँ। हाम्रा अनन्य मित्र युएलाई सधैँ हरेक हिसाबले सामाजिक रूपमा आफ्नो हात दिनुहुने सफल व्यवसायी र सबै हाम्रो हरेक क्रियाकलापमा आफूलाई सहभागी बनाउनुहुने आदरणीय एनआरएन अध्यक्ष ठाकुरजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर नेपाली समाज युएका पार्षद अध्यक्ष राम मुक्तन भाइलाई पनि म विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
अगाडि।
त्यस्तै गरेर नेपाली समाज युएका महासचिव वेद प्रसाद अर्यालजीलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर इनास युएका अध्यक्ष एमडी बोहरा भाइलाई पनि म विशेष अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु एमडी बोहराजी। र त्यस्तै गरेर हामीसँग अतिथि हुनुहुन्छ दाङ देउखेरी समाजका प्रवक्ता हरि डाँगी भाइ। मैले हरि भन्न बिर्सेछु, तुलसी भनेर लेखेको थिएँ र करेक्सन गरियो। र कलाकार पनि हुनुहुन्छ हरि डाँगी भाइ। अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हामीसँग विभिन्न सङ्घ संस्थाहरू जन्मिरहेको छ युएमा, यो राम्रो कुरा पनि हो। र त्यस्तै गरेर न्यौपाने समाज युएका अध्यक्ष तारा प्रसाद न्यौपानेजीलाई पनि अगाडि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु, तारा प्रसाद न्यौपानेजी। त्यस्तै गरेर हाम्रो तनहुँ सेवा समाज युएका सल्लाहकार महेश श्रेष्ठजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया बोलाउनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो आजको यस धन्यवाद करिब करिब हामीले आसन ग्रहण गर्नुभयो यो कार्यक्रमलाई अहिलेलाई यहीँ थाती राख्दै फेरि पनि हामीले जोड्नेछौँ। र अब भने हामीले ढिला नगरिकन हामी सबैको आजको प्रतीक्षा हामीले केही मनोरञ्जनका त्यस्तै गरेर मैले छुटाउन पुगेछु। पाल्पाली सेवा समाज युएका अध्यक्ष मेरो प्यारो बहिनी र हरेक हिसाबले अब्बल हाम्रो प्यारो बहिनी ओम कुमारी खाँडजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, आरामै हुनुहुन्छ सर? ल स्वागत छ हजुर, आउनुहोस्।
सल्लाहकार महेश श्रेष्ठ ओम कुमारी खाँडजी अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सबैभन्दा युएमा खाए लाए जस्तो हृष्टपुष्ट हाम्रो पाल्पाली समाज युएलाई हाँक्ने एकदमै हाम्रा जुझारु बहिनी ओम कुमारी खाँडजीलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर इनास युएका प्यारो भाइ हरेक हिसाबले आफूलाई आफ्नो पहिचान बनाउन सफल एमडी बोरा भाइलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर
खै यो पनि उसको
धन्यवाद। अब हामीले हाम्रो आजको कार्यक्रमलाई अगाडि बढाइरहँदा अब हामी पहिलो सेसनको औपचारिक कार्यक्रमको अन्तिमतिर आइरहेको छौँ। त्योभन्दा अगाडि हामी थोरै मनोरञ्जन लिनको लागि एकदमै आतुर छौँ। त्यो कारणले गर्दा बाहिर रहनुहुने सम्पूर्णलाई भित्र हलमा बोलाउनलाई हार्दिक अनुरोध गर्दै आजको तनहुँ सेवा समाज युएको तेस्रो अधिवेशन समारोहलाई अझै मनोरञ्जनात्मक बनाउनको लागि मैले हाम्रो कलाकार साथीहरूलाई हाम्रा कलाकार क्षेत्रमा हरेक हिसाबले अब्बल आफ्नो प्रस्तुति दिन सफल भुवन थापा भाइको संयोजनमा हाम्रो कलाकार भाइ बहिनीहरू पनि आउनुभएको छ र कलाकार हाम्रो राष्ट्रको गहना हो र हाम्रो संस्कृति हामीले जहाँ गए पनि बचाइराख्नुपर्छ भन्ने हाम्रो मान्यतालाई हामी सधैँ शिरोधार्य गर्छौँ। त्यस्तै गरेर खेलकुदलाई पनि हामी आफ्नो एउटा राष्ट्रको पहिचान ठान्दछौँ। प्रवासमा आएर पनि हामीले धेरै किसिमका खेलहरू खेलेर हाम्रो राष्ट्रिय पहिचानलाई अन्तर्राष्ट्रियकरण पनि गर्न सफल भएका छौँ। त्यस्तै गरेर हामीसँग भलिबलमा तनहुँ सेवा समाजका आफ्नै भलिबल खेलाडीहरूले पनि आज राष्ट्रिय खेलमा पनि भाग लिने एउटा अवसर बनाउन सफल हुनुभएको छ। त्यस्तै गरेर धेरै खेलहरूमा हाम्रो समाज र नेपालीहरूले प्रवासमा आफ्नो जुन किसिमको उपस्थिति देखाएको छ त्यो निकै महत्त्वपूर्ण हामी ठान्दछौँ। अब हामी हाम्रो आजको यस कार्यक्रमको औपचारिक कार्यक्रमको अन्तिम क्षणमा आइरहेको छौँ र समाजले गरेको गत कार्यकालमा हाम्रो आर्थिक हैसियत कस्तो रह्यो, तनहुँ सेवा समाज आर्थिक रूपमा कतिको सम्पन्न छ र हामी अझै यसलाई कतिको सम्पन्न बनाउनुपर्छ र यो हाम्रो आर्थिक पाटो कतिको पारदर्शी छ भन्ने हिसाबले पनि हामी जान्न चाहन्छौँ र हाम्रो सम्पूर्ण उपस्थित दर्शकहरूलाई बुझाउन चाहन्छौँ। त्यसको लागि हाम्रो आजको यस आर्थिक प्रतिवेदन, गत कार्यकालको आर्थिक प्रतिवेदन सहर्ष प्रस्तुत गर्नका लागि मैले कोषाध्यक्ष रमेश बोरा भाइलाई म ड्यासमा लिन चाहन्छु। ताली बजाएर स्वागत गर्नुहोला।
Thank you दाइ। जय तनहुँ। आवाज आउँछ नि? यस सभाको सभापति वरिष्ठ प्रमुख आयोजक संस्थाहरू नेपाल भएका वरिष्ठ यस समाजको म चाहिँ रमेश बोहरा, यस समाजको कोषाध्यक्ष। सुरेश सरले चाहिँ यस कोषमा चाहिँ हामीले के कसो गर्यौँ भनेर चाहिँ सबै भनिसक्नु भयो। त्यसको समरीको रूपमा चाहिँ म हाम्रो आय चाहिँ कति भयो र हामीले चाहिँ खर्च चाहिँ कति गऱ्यौँ भनेर चाहिँ म समरी चाहिँ भन्न गइरहेको छु। हामीहरूको ओपनिङ ब्यालेन्सबाट म सुरु गर्छु। हामीहरूको ओपनिङ ब्यालेन्स मैले कार्यकालमा ओपनिङ ब्यालेन्स चाहिँ हामीहरूको चाहिँ म चाहिँ कुरामा भने ओपनिङ ब्यालेन्स चाहिँ हाम्रो।